ती सबै जिन्दगीका तिता पीडाहरू हामीले सम्झिरहेछौँ। पल पनि आए, कति मक्ख छन्, आफ्नो बहिनीले आशीर्वाद दिए, वाओ, अमेजिङ, आउटस्ट्यान्डिङ, कति राम्रो सिन भनेर हामी भन्न चाहन्थ्यौँ। तर अनफर्चुनेटली दुःखका साथ भन्नुपर्छ, पल शाह पनि निम्ता गरे पनि आउन पाएनन्। सबित बस्नेतजी एकदम मन दुखाउनु भएको छ। उहाँले तिहार र टिको पनि सँगै लगाएको हो, ठ्याक्क निम्ताइएको छ। अब को देखिने छैन, त्यस्तो छैन, राम्रै होला। तपाईँलाई मैले भनिहालौँ, साम्राज्ञी, तर दुःखका साथ भन्नुपर्छ, साम्राज्ञी राज्यलक्ष्मी शाह भनेर चिनिने जसको विवाह हुँदैछ, साम्राज्ञी आरएल शाह पनि बोलाइनन्। सुषमा कार्कीजी अस्ट्रेलियामा हुनुहुन्छ होला अहिले जस्तो लाग्छ मलाई। कति राम्रो विवाह, भव्य विवाह। मेहेन्दीको रङ सुक्न पाएको थिएन, गलामा मङ्गलसूत्र टल्किरहेको थियो, सिउँदोमा सिन्दुर झल्किरहेको थियो। वाहियात कुरा नगरौँ। चखेवा जोडी, यो मलेवा जोडी, यो प्रेम जोडी, यो मुना मदन जस्तो, यो लैला मजनु जस्तो, विलियम सेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जुलियट जस्तो यो जोडी फलोस् फुलोस् फस्टाओस्। उनले सारा त्यागेर युद्धलाई रोजिन्, युद्धको अँगालोमा बाँधिन्। यो भव्य विवाह त्यतिखेर कति साथ दिएको।